ल हजुर चाँडै बनाउनु पर्यो बाटो, ल ल बनाउनु पर्यो। ल ल म्याच। आया यहाँ साथीहरू यहाँ के भयो के भयो? आइ आइ ल ल ल भिडियोमा त बाटो चिप्लो देखेको होला, यहाँ आएपछि मात्रै थाहा हुन्छ बाटो कस्तो छ भनेर।
बसेर यसो रमाइलो गरेर चाहिँ सेलको पोलेर खाने हो कि अरू मागी त खाना त्यसैको खाने हो, खाना उहीँको खाने हो।
त्यहाँ
उहाँ भनिसकेको छ बस्ने ठाउँमा व्यवस्था भइसकेको छ।
सबै व्यवस्था भइसक्यो,
सब व्यवस्था भयो अरे।
अध्यक्षज्यू नास्ता दह्रो खानुभयो तपाईँले?
अब
खाना त लामो बाटो छ, खानै पऱ्यो नि।
हामीहरू चाहिँ खाएको छैनौँ।
लु यहाँ धेरै टेन्सन नगरौँ कि।
नास्ता खाएको छैन, खाना चाहिँ खाएर आइयो। एक्साइटेड भइरहेको छु म, कहाँ पुग्ने कहिले गएको छैन होइन, ठाउँको
पुगिन्छ पुगिन्छ। यस्तो यस्तो तगडा तगडा मान्छेहरू साथमा छ, तपाईँ किन डराउनु भएको?
जो सुन्तला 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 खानु
डराएको छैन। त्यही त एकदम कौतूहल बढिरहेछ।
लु
के छ यात्राको लागि तयारी?
अब यात्रा सफल रहोस् भन्ने कामना गर्छु सबै साथीभाइ होइन।
ल रमाइलोसँग सबैले होइन, अब मिलिजुली गरेर ठेलठाल गरेर अब को को सक्नुहुन्न, अलि ठुलो ज्यान भएकोहरूलाई पनि धकेल्दै भए पनि लानुपर्छ है।
ल
यहाँ अस्ति यो पुल धसेको थियो, अब आज पुरै छ, अस्थायी रूपमा यातायात सुचारू भएको अवस्था रहेछ। अहिले म धुलाबारी आइपुग्न लागेँ, लगभग लगभग धुलाबारी आइपुगेँ। अब यताबाट पूर्वतिर लागेर इटाभट्टाबाट सायद जान्छु। ग्रुप कता गयो हेरौँ, अब मलाई पर्खेको छ कि छैन। मलाई जहाँसम्म लाग्छ इटाभट्टाकै बाटोबाट जाने हो। अब जस्ट धुलाबारी कटेँ म अहिले। अब यहाँबाट इटाभट्टा 7-8 किलोमिटर। अहिले हामी इटाभट्टा आइपुग्यौँ। अब यहाँ साथीहरू किनमेल गर्दै हुनुहुन्छ। यहाँबाट सिधै हामीहरू उत्तरतिर लाग्छौँ।
कहाँ कहाँ आउँदै हुन्छ कि भन्सार अघि सर्भर डाउन भएर भन्सारै काट्नु पाएन अरे, अहिले काटिसक्यो निस्किसक्यो।
ए ल ल ल, के नास्ता खाने होइन कतै?
5-10 मिनटमा आइपुगिहाल्छ।
के खाएर आउनुभएको?
केही खाएको छैन मैले त।
अब केही खाएको छैन, खानु पऱ्यो नि त। 10 मिनट टाइम छ अरे कि। चाट चाहिँ अब ट्याक्कसँग यहाँ इटाभट्टाको चाट खान गइरहेको छु। ल अब सुरु गरौँ। नास्ता खाएको साह्रै पिरो बनाएछ। के भयो हो र, लिएर आउनु।
चस्मा छोडेछु हौ।
ल चस्मा भेटिएछौँ साथीको। अब हामीहरू लाग्यौँ। यहाँबाट 2-2.5 घन्टाको बाटो होला। अब ज्याकेट चाहिँ मैले लगाएको छुइनँ, बाटोमा लाउनु पर्ला। अब यो यात्राको चाहिँ आफ्नो चाहिँ केही पनि भिडियो आएको छैन, त्यसैले मैले 360 युज गर्ने विचार गरेँ। अब यो 360बाट चाहिँ अलिअलि आफ्नो फुटेज पनि आओस् न होइन। ल अब यो 360बाट पनि आफ्नो यसो एउटा भिडियो केही निकालौँ होइन। अब ठ्याक्क साथीहरू सबैजना अगाडि गइसकेका छन्, म चाहिँ अब एक्लै परेको अवस्था छु अहिले। अब बिस्तारै जाने हो, के को हतार। एकछिन पर्ख्यौँ सबैलाई, अब एकछिन पर्ख न, हामी कहाँ आइपुग्यौँ यो मेची नगर त। बाटो पुरै अफरोड छ। यो कृष्ण थुम्कीसम्म चाहिँ म पुगेको थिएँ अस्तिको कता महिना नै भनौँ न, 1-2 महिना अगाडि। अब यी बाटो एकदमै अफरोड छ। अब यो भिडियोबाट त थाहा हुँदैन, तर एकदम चिप्लिने खाल्डाखुल्टी ढुङ्गा गिटीहरूको बाटोले गर्दाखेरि चाहिँ अलिकति सावधानीपूर्वक नै हाँक्नुपर्ने हुन्छ यहाँ। यहाँ साथीहरू यहाँ के भयो? के भयो? यसले अप्ठ्यारो हुँदैन? अगाडि मेरो सानो ब्याग चाहिँ। अँ ठिक छ। ए म त के भएछ भन्छु नि, लडियो? अँ अँ ए ए कहाँ लाग्यो? घोडामा लाग्यो? ए यस्तो अफरोडिङमा आउँदाखेरि नि भाइ त्यो घोडामा लाउने किट्सहरू सबै सामानहरू हुन्छ नि, त्यो हामी ढर्रा पारेको भनेर भन्छौँ कि, तर त्यो सबै लाउनु पर्छ क्या। अब ठिकै भयो भने त सकिहाल्यो नि होइन। अस्ति रामदाईलाई लिएर आएको थिएँ म, अनि रामदाई र म यहाँ कृष्ण थुम्कीसम्म आएर फर्केको। अनि यो बाटो मलाई थाहा छ। तपाईँ कोसँग चढ्नु भएको थियो अघि? कोसँग चढ्नु भएको थियो? अँ ए उत्तम दाईसँग। हो ल ल ल ल एकछिन उत्रिनु त, आउनु त।
चढ्नु मेरोभन्दा हेभी रहेछ त्यो। अनि यो 160 हो। अँ अनि यस्तो बाटो रहेछ, सिङ्गल त जाने रहेछ, जान्थ्यो होला स्कुटी। चिप्लिन्छ बाइक, चिप्लिन्छ क्या, ढुङ्गै ढुङ्गा छ। ए ए अनि चिप्ल्यो भने त चिप्ल्यो नि।
स्टार्ट बन्द भइहाल्यो,
अँ ए
स्टार्ट बन्द भयो, खुट्टा टेक्न खोजेको
साह्रै अफरोडिङ छ, अफरोडिङ च्यालेन्ज गर्ने मान्छेहरूले चाहिँ अब यहाँनिर आउँदा हुन्छ है साथी हो। अब यो एकदम 2 नम्बर गियरभन्दा 3 नम्बर लग्यो भने अड्किहाल्छ। अब 2 नम्बर गियरमा कति कुदाउनु, इन्जिनलाई भार, त्यही माथि मोटो मान्छे मेरोमा बस्नुभएको छ। बाटो चाहिँ कहिलेकाहीँ चाहिँ यसो अलिकति राम्रो आए पनि त हुन्थ्यो नि भनेको। घान्द्रुङ गुन्द्रुङ ढुङ्गै ढुङ्गा। ल हाम्रो सुभाष दाईलाई चाहिँ हाम्रो उत्तम दाईले लडाएर आज अबुई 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 ए ठाडो उकालो रहेछ नि हौ।
गाडी लडेको,
उत्तम दाईको ए सुभाष दाई तपाईँ त यसरी ब्यालेन्स नमिलाउनु न।
कहाँ बिगारेँ लड्न आँटेकोले तिमीलाई क्षमा गर्नु।
के हो? उता गाडी लड्यो,
हजुर उत्तम दाई र सुभाष दाई
केमा पऱ्यो?
खुट्टा स्टार्ट बन्द भयो अनि खुट्टा टेक्न खोजेको खाल्डो पऱ्यो।
खरसाङ पदमार्ग यहाँ पनि छ।
यहीँबाट जाने हो नि त, यो इलाम हो,
हामीहरू अब यता जाने?
हामी यता जाने। यता कहाँ सकिन्छ त जान?
ए ल यहाँ आउँदै हुनुहुन्छ हाम्रो पार्टी ग्रुपहरू।
अरू अगाडि कहाँ जाने?
बाटो त ठाडै उकालो छ नि हौ।
रोक भनेको रोकेन, अब गयो छोड्ने मैले पनि, अब के गर्ने?
एकछिन रोकौँ न, सबैजना भेला हुन।
गयो गयो नि अझ
अब खरसाङ पदयात्रा
खतम छ बाटो, झन् झन् खतम बाटो छ,
अब झन् खतम छ। हेट सुभाष दाईलाई म सक्नु सक्दिनँ। हो बाटो झन् खतम छ अगाडि।
बाटो खतम छ नि बाटो त। तलमाथि के भने उताउँदैन, म गाडी साटौँला नि त, म डबल कुदाउँला, मेरो डबल
त्यही गरौँ, त्यही गरौँ। म यहाँ झन्डै दुई तिनचोटि झन्डै चिप्ले।
होइन, यहाँ हुनेसम्म त कुदाउन, हुनेसम्म कुदाउन।
भाइ यहाँबाट कति घन्टाको बाटो हो यो?
कहाँ जाने?
यो माथि पदयात्राको बाटो कति घन्टामा पुगिन्छ?
यसको ठ्याक्कै माथि बिन्दुमै पुग्नु लाग्छ नि त टाइम त।
अँ कति लाग्छ?
तपाईँलाई त लाग्छ 5-6 घन्टा।
5-6 घन्टा लाग्छ कि? माथि के भने बस्ने ठाउँ छ नि होइन?
छ छैन लाग्छ।
ए ए
यहाँ 5-6 घन्टा लाग्छ, 5-6 घन्टा लाग्छ।
हजुर 5-6 घन्टाको। अब
खै ऊ भाइले 5-6 घन्टा लाग्छ।
होइन होइन हिँडेर चाहिँ
ए हिँडेर ल ल ल यहाँ हिँड्यो हामी सबैजना। के भयो अरे?
अँ लिँदैछु। मुनि खोला रहेछ कि। Basti tree house restaurant homestay. यहाँ पनि होमस्टे रहेछ, यतापट्टि रहेछ होमस्टे, ऊ त्यो होमस्टे रहेछ, ऊ परको त्यो होमस्टे रहेछ। यहाँ खाना बस्नेको प्रबन्ध भएको, स्वच्छ हावा पानीमा रमाउनुहोस्। जे होस् फ्यामिली आउनुपर्ने रहेछ। छोरीले मन गरेर थियो, अब उसलाई लिएर आउने एउटा सबैजना परिवार आउँछौँ हामीहरू, तर बाटो साह्रो गाह्रो छ। उकालो। लड्यो। आइ आइ ला ला ला। लड्यो। स्ट्यान्डले लडायो। आइया मेरो औँला बाँडेर नि सुभाष दाइ रिसाउनु भयो मसँग क्या, मलाई राखेन भनेर नि। एकछिन पर्खिनु है, एकछिन है। तेल पनि पोख्यो, स्ट्यान्डले लड्यो। ल ल भयो भयो, जानुहोस् तपाईँ। अहिले सुभाष दाइ भएको भए चोट लाग्थ्यो। कहाँ खाल्डै परेछ हौ। भयो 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 भयो, होइन पर्दैन पर्दैन। यसरी बाइक पछाडि सर्छ। अब ठेलेर लाँदैछन् साथीहरू।
के हो? एकमा हालेर दुईटा खुट्टा टेक्दै है।
जाउँ न, जाउँ न। हाम्रो लोककुमार श्रेष्ठ भाइ चाहिँ अब यसो अब मोटरसाइकल तार्ने प्रयासमा हुनुहुन्छ। दिगम भाइले सघाउँदैछन्। ओ ओ ओ एक नम्बर गियरमा पनि भन्न सजिलो छ नि। ओ ओ अब मेरो पालो। ए ए ए ए झन्डै गयो। अब मेरो पालो पछाडि। पार गरियो। ल ल बाटो धमाधम बन्दै रहेछ। जाउँ जाउँ अगाडि, अलिकति अगाडि। सबैजना आइसक्यो। लड्यो लड्यो नि त, धन्न केही भएन कसैलाई। दाइलाई पनि उता सारेको थिएँ, दाइ रिसाउँदै भयो भने सर्नु भएको थियो, तर सारेको राम्रै भएछ नि त।
कहिले
अघि नि हात बाउडेर त्यो सुभाष दाइलाई त्यो माथि डाँडामै धन्न सारेछु टाइममै।
फेरि लड्नुभयो?
ल बाटो धमाधम बन्दो रहेछ। अब अलिअलि भए पनि यसो समाउने काम चाहिँ हुँदै रहेछ। हेट आँखामा किरा आयो। हेट ल बाटो चाहिँ यस्तो छ है साथी हो। ल बाफ्रे, आँखामा किरा परेर पोलेर बत्ती यही बेलामा हैट सायद हेरेछ किराले पनि। ल अब चाहिँ अगाडि अलिकति राम्रो बाटो आएको छ है। फेरि अर्को आँखा पनि किरा पऱ्यो। ल साला यहाँ पनि अब बाटो चाहिँ अलिकति हेट हेट किरा दुइटै आँखामा पऱ्यो नि किरा।
धन्न त्यो बुलेट लिएर आइनछु। आँखा दुइटै आँखामा किरा पसेको छ मेरो, आँसु पुरै। ओ मोटरसाइकल यसरी पछाडि सर्छ, उकालो भिडियोमा देखिँदैन क्या, देखिँदैन भिडियोमा। यसरी मोटरसाइकल पछाडि सर्छ, त्यति उकालो छ क्या भिडियोमा त। ऊ ऊ ऊ एक नम्बरमा लग्यो, दुई नम्बरमा गएछ झुकेर तानेन नि हौ। कसैले पनि सोलो राइडमा चाहिँ नआए पनि हुने रहेछ यहाँ। दुईजना, एकजना पछाडि राखेर अनिवार्य ल्याउनु छ, उहाँ ठेल्दैछन् साथीहरू। अब ए चक्का उकालो पनि, अब बाटो पनि त्यस्तो। ल हेर्नु त, अब यहाँ हाम्रो उत्तम दाइले लाँदै हुनुहुन्छ। हो हो बिचरा दाइ। ल अब उत्तम दाइले चाहिँ क्रस गर्नुभयो, अब मेरो पालो। अब ओ टोट
गाडी।
डट डट बाइक जाने रहेछ यसमा।
अब यो स्पिडले त हामी यो डाँडा कट्नुपर्छ।
हामी हिँडेको गिरमले कि यता सलकपुर।
जिरमले सलकपुर एउटै त हो नि, पुरानो जिरमले गाविस अहिलेको सलकपुर के अरे रोङ गाउँ पनि
अध्यक्षज्यू गाह्रो छ कि उमेरमा नगरेको यो बुढेसकालमा?
अफरोड बाटो भनेर त मैले भनेको थिएँ नि त।
दाइलाई धन्न मैले साह्रो छु कि, नत्र लड्नुहुन्थ्यो क्या आज दाइ। मसँग रिसाउँदै भयो नि अर्कोमा चढ्नु भएको थियो, भाइले बचाएछ क्या।
ल।
साथीहरू बाटो देखेर सबैको सातो गएको अवस्था छ। अब यस्तो उकालो छ, 1 नम्बर 2 नम्बर, म्याक्सिमम् 2 मिनट 2 नम्बर नभए 1 नम्बर। यो बाइकले मैले किनेको 12 वर्ष होला, अहिलेसम्म यसरी 1 नम्बर गियरमा हिँडेको थिएन क्या बाइक। अब यो पहिलोचोटि हो यो बाइकको एक नम्बर गियरमा यति लामो राइड। ऊ ऊ ऊ ऊ ऊ यस्तो अब यो भिडियोमा देखिन्छ कि देखिँदैन, यहाँ आएपछि थाहा हुन्छ बाटो कस्तो छ भन्ने। यो भिडियोमा त चिप्लो देखिन्छ होला। ए साथीहरू कन्दै हुनुहुन्छ, उत्तम दाई कन्दै हुनुहुन्छ। यो बाटो क्रस गऱ्यो भने त मुस्ताङ पनि जान्छु म सजिलै। अप्पर मुस्ताङ मेरो टार्गेट छ। यो मेरो प्र्याक्टिस भयो, दह्रो प्र्याक्टिस भयो। यतिको हिँडेपछि त कसो नजानु हौ अप्पर मुस्ताङ। हेत्तेरिका। तर यो आपाचीले राइड गर्दैछु। अब मिटियरको टेस्ट चाहिँ मैले गरेको छुइनँ अहिलेसम्म। मिटियर तान राम्रो छ नि मिटियरको झन्, तर यो चिप्लो ढुङ्गा गिटीहरूमा टायर चिप्लिन्छ कि त्यही समस्या हो। तर त्यसको हेभी वेट भएको कारणले नचिप्लेलाई यो जस्तो चाहिँ। अब हेर्नु नै पछाडि सुभाष दाईलाई समस्या, अब कसले बोक्ने कसले बोक्ने, सबैको बाइक थोत्रो छ। बिचरा ठुलो ज्यानको मान्छे, मैले पनि आँट गर्न सकिनँ क्या। ल ल यस्तो यो मेरो लागि चाहिँ लेसन भयो क्या, यो अनुभव। यसले मलाई आगामी दिनहरूमा चाहिँ राइडमा एउटा हौसला प्रदान गर्नेछ यसले। अब एक नम्बर गियरमा छु, अब धेरै नतानौँ, अब दुई नम्बर त लाने चान्सै छैन है। ए चिप्लो, उहाँ अगाडिको सरको बाइक उहाँसँग मेरो परिचय छैन। हाम्रो वीरेनजीको चाहिँ काका भन्दै हुनुहुन्थ्यो, ऊ झन्डै लडे। अब यी यस्तो छ है, अब उहाँकोबाट पनि थाहा हुन्छ हेर्ने मेरा साथीहरूलाई बाटो कस्तो छ।
तान्नु चाहिँ तान्थ्यो कि त्यो हिट बढी भयो नि त, हिलो हेरेर भयो भने गाह्रो हुन्छ।
एकछिन पर्ख्यौँ होला पछाडि साथीहरूलाई, इन्जिन पनि रेस्ट हुन्छ, एकछिन साथीहरूलाई पर्ख्यौँ। सुभाष दाईलाई पो समस्या हुने भयो त। दुइटै आँखामा चाहिँ किरा पसेर नि आँखा पोलिरहेको अवस्था छ, रातो पनि भयो कि क्या हो। एउटा चाहिँ आँखा रातो भएको छ है, एउटा आँखा रातो भएको छ, अर्को चाहिँ ठिकै रहेछ, अलिअलि रातो भइसकेको छ। ल उत्तम दाई आइपुग्नु भयो। अनि दाई को को हुनुहुन्छ मुनि? मुनि को को हुनुहुन्छ अरू?
सुभाष र वीरेन्द्र।
एकछिन पर्ख्यौँ, यता लाउनु न साइड, के कसो हो सँगै जाउँ न। आँखा पोलेर बतबत छ, पानी पनि ल्याइनँ। इन्जिनलाई पनि रेस्ट हुन्छ कि, एकछिन बसौँ न। दाइले पानी बोक्नु भएको छ? पानी चाहिँ बोक्नु पर्ने रहेछ हौ। अब सेतो चस्मा छैन, कालोले हुँदैन।
यहाँ धर पऱ्यो नि।
ए यता यता आउनु त। ए ल हो त हौ दाइको हेर्नु। ए ल त्यहीँबाट कतिसम्म गयो माथि उचाल्नु त। ए ल तपाईँको एक नम्बरले तानेन? हाम्रो हिँडाइ पनि एक घन्टा ढिलो भयो, फेरि सबैको पुरानो बाइक रहेछ। ल जाउँ।
राति आयो भने कम्ती गाह्रो हुन्छ यहाँ, त्यसैले रात गर्नु हुँदैन कि।
हो नि।
अहिले पनि म एक नम्बर गियरमा छु, उकालो सकेको छैन। उबड खाबड बाटो, ग्राभेल, अनि उकालो उस्तै एक नम्बरको एक नम्बर छ, दुई नम्बर तान्ने चान्सै छैन यहाँ। बाटो त बाटै हो। अब यस्तो अफरोडिङमा यसो राइड गर्न सोख हुनेहरूले चाहिँ आउँदा हुने बाटो रहेछ, एकदम अफरोड छ। ल डाँडा एक नम्बरको एक नम्बरैमा छु अहिले पनि म। बाटो त दुईवटा खुट्टाले टेकेर चिप्लिनेबाट जोगिनु पर्ने रहेछ बाटो। अब साथीहरू कहाँ पुगिसके, उत्तम दाइ र म अन्तिममा छु। ल आया थोडा फुस्क्यो के हो, यत्रो यो ढुङ्गामा ठोकियो। अब यहाँ लड्यो मजाले, तेल सेल चुहेछ अलिअलि, अनि घुँडामा मजाले ठोकेको छ। अब स्टार्ट हुँदैन। मिटर सरेको छैन, यसो सर्यो अहिले। ल जय विश्वकर्मा बाबा, स्टार्ट हो। ए अब चोक तानेर एकचोटि तानौँ के हुन्छ, चोक तानेर पनि भएन।
टेरिका। दुईचोटि लडियो बल्ल स्टार्ट भयो। एटेरिका एटेरिका। ल यस्तो छ बाटो, अब इच्छा हुनेहरूले आउँदा हुन्छ। हेटेरिका। गाह्रो छ बाटो, बनाउनु पर्यो हजुर। ल हजुर चाँडै बनाउनु पर्यो बाटो। ल ल बनाउनु पर्यो। आँखा दुइटैमा किरा पसेर पोलिरहेको छ। लड्यो दुईचोटि। चिप्लो है, डट बाइकै चाहिने रहेछ यस्तो लागि। ल हेर ल हेर है, कहाँ मान्छ है। फेरि पनि लडियो। लड्यो कि फेरि लड्यो कि स्टार्ट नै हो र हैरान। किरा छिरेन नि आँखा पोलेर।
सलकपुर इलाम अब लगभग लगभग नजिक आइपुगेको छौँ हामीहरू। कति मिनट अब? अब कति छ?
अब अलिकति हो।
ए त्यो लडेपछि तानेन होइन, लड्यो कि अनि तेल चुहेन त, अनि स्टार्टै हुँदैन,
तानेन क्या हो फेरि? ए
त्यो ढुङ्गा ठोकेर।
तपाईँ अफरोड हिँड्नुभयो क्या प्रायः? अफरोड हिँड्नु ए अफरोड नहिँड्दा गाह्रो पो हुन्छ त।
अफरोड हिँडेको छैन नि त म। पहिलोचोटि हो।
पहिलोपटक घर बनाउँछ अनि यस्तो अफरोड नहिँडेको हुन्छ त फेरि।
कृष्ण थुम्कीसम्म चाहिँ आएको हो,
यो त चौथो पटक हो।
कृष्ण थुम्कीसम्म आएको थिएँ।
यो ठाउँ त चौथो पटक,
मैले बुझिनँ।
यो चौथो पटक हो क्या यो?
14 पल्ट अनि बानी रहेछ।
चौथो पटक।
अनि म त कृष्ण थुम्कीसम्म अस्ति आएको थिएँ पहिलोचोटि, त्यो पनि मेरो लागि पहिलोचोटि हो। अब यो चाहिँ यतिको अफरोड त मैले गरेकै थिइनँ नि। मुस्ताङ जाने प्लान छ कि मेरो?
तपाईँ यहाँबाट पास हुनुभयो, यहाँबाट पास हुनुभयो।
प्र्याक्टिस दर भयो होइन?
एकचोटि भरपुग्दो बाटो काठमाडौँ,
के अरे?
एकचोटि भरपुग्दो बाटो काठमाडौँ जानु,
अँ
अनि तपाईँलाई सजिलो हुन्छ।
हो, अनि यसले पनि एउटा अनुभव भयो नि त।
हो, होइन आइडिया हुन्छ।
अँ एट ल ओह्रालै ओह्रालो रहेछ। अब चाहिँ यो हामी आइपुग्न लाग्यौँ, अब झन्डै झन्डै आइपुग्यौँ नजिकै। आइया आइया खाल्डो खुल्डी धेरै, ढाडै दुख्यो। ल अफरोडिङको लागि चाहिँ बवाल रहेछ बाटो। अफरोडिङ मन पराउनेहरूले चाहिँ, राइडरहरूले चाहिँ यहाँ आउनै पर्ने क्या, एकचोटि आउनु होला। अस्केलो सामुदायिक होमस्टे
शर्मिला दिदीको
के अरे
शर्मिला दिदीको तलै हुन्छ। अब कन्फर्म गरौँ भनेर उकालो उकालो गाह्रो हुन्छ नि मान्छेहरूलाई। अन्त तल चाहिँ तलै नै हो, कन्फर्म हुन्छ नि तल चाहिँ।
एकचोटि फोन गरौँ न।
म होइन, म कन्फर्म छु, कन्फर्म छु। अस्ति आएको हामीले यहाँ खोजेको विकास श्रेष्ठको यो यहाँ चाहिँ महँगो रहेछ।
को विकास, को विकास भनेको?
यहाँको यहीँको विकास महँगो रहेछ क्या यहाँ चाहिँ।
ए अँ अँ अँ
अनि अस्ति बसेको हामी मुनि, अहिले चाहिँ हामी यहाँ त्योभन्दा मुनि भनेको यहाँ बसेको अब थाहा हुँदैन।
ल यो चाहिँ जस्केलो सामुदायिक होमस्टे, रोङ 6 इलाम। अब फोन नम्बरहरू पनि यहाँ छ, 98 69 98 693 83 194, 97 425 01 657, 98 678 57 957। सहकारी चाहिँ जिरमले कृषि सहकारी संस्थाले रोङको सहकारी रहेछ। ल अब यहाँ पनि रहेछ होमस्टे। अब यता होमस्टे कता हो? मुनि नै भन्दैछ भाइले, अब मुनि नै लाग्नु पर्ला एकचोटि।
यहाँ पर्खिनु पऱ्यो साथीहरूलाई। अँध्यारो भइसकेको छ, मलाई फेरि आँखामा पोलिरहेको छ। म जान्छु अब गएर चाहिँ आँखा मुख धुनु पऱ्यो मजाले पानी छम्केर। आँखा पोलिरहेको छ, बाटो पनि अब अँध्यारो अँध्यारोमा देखिँदैन। मोबाइलमा त भिडियोमा त बाटो चिप्लो देखिएको होला, यहाँ आएपछि मात्रै थाहा हुन्छ बाटो कस्तो छ भनेर। ढाड जर्क पऱ्यो भने ठुलो जर्क पर्ला भन्ने डर, ढाड दुख्छ। यो साइडको ढुङ्गाहरू चाहिँ मान्छे लडाउने नै रहेछ क्या। एट अब चाहिँ लड्नु हुन्न, तिनचोटि दुईचोटि त लडिहालेँ, अब तेस्रोपल्ट त लड्नु हुँदैन। खोइ त साथीहरू चाहिन्छ छैन, आउँदैनन्। विगम र म मात्रै अगाडि छौँ। ल यी अँध्यारो पनि भइसकेको अवस्था छ। अब यो भिडियोमा त्यति फोटो कस्तो आउँछ, भिडियो कस्तो आउँछ कुनि थाहा छैन मलाई। खिच्न चाहिँ खिचिरहेको छु, खुब भिडियो खिच्यो यसपालि। मलाई अब भिडियो एडिटिङमा चाहिँ टाइम पुरै लाग्ने भयो। छोरालाई पेट्रोल फुल गरेर आइज है भनेर भन्थेँ बाबुलाई, पेट्रोल फुल गरेर ल्याएछ बाबुले। अनि यसो अलिकति हल्का लड्ने बित्तिकै बाइक त तेल भुइँभरि हुन्छ। अब साथीहरू अड्के जस्तै छन् हौ।
तल पर्खिनुपर्छ यहाँ भित्र साथी।
ऊ माथि पनि पर्खिनु पर्छ जस्तो लाग्यो मलाई।
तपाईँ ल्याउँदै गर्नु कि म त्यहाँ जाँदै गर्छु नि त्यसो भए तल।
ल ल ल साथीहरू यताबाट आउनुपर्ने चाहिन्छ छैन अहिलेसम्म। अब ऊ माथि डाँडातिर बत्ती बल्न सुरु भइसकेको छ। अब यता पनि चारैतिरको वातावरण यस्तो छ है। ल साथीहरू आउनुभयो जस्तै छ, अब लागौँ हामीहरू। यता यता मुनि सिधै
माथि नै राख्यो नि त कहाँ हो त्यो?
यता यतै पछाडि कोही हुनुहुन्छ अरू? यता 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 पछाडि को छ? ए ल म पर्खिन्छु ल।
तपाईँलाई सोध्दैछ आएको छ कि छैन भनेर।
ल हो र। अब यो ओह्रालोदेखि अलिकति मुनि आइपुग्न लाग्यौँ हामीहरू। अब एक दुई मिनटको बाटो हो अरे। अब वातावरण यस्तो अँध्यारो भइसकेको छ। साथीहरू दुईजना पछाडि नै हुनुहुन्छ अझै। अब उहाँलाई नै पर्खिरहेको अवस्था हो मेरो। अब उहाँहरूलाई नै पर्खिरहेको छु। अब उहाँहरू आउनु बित्तिकै यहाँ पनि अगाडि यो होमस्टे हो कि होमस्टे नै होला। यहाँ माथि एउटा सानो बत्ती झिलिमिली बलिरहेछ। यतातिर पर्यटकीय क्षेत्र नै रहेछ, होमस्टेहरू टन्नै छ होइन। अब बाटो चाहिँ एकदम अफरोड, अब एकदम च्यालेन्जिङ रहेछ। अब जसलाई अफरोडिङ बाइक गर्न चाहिँ, बाइकिङ गर्न चाहिँ एउटा एउटा सोख हुन्छ, उनीहरूको लागि चाहिँ एकदम राम्रो ठाउँ रहेछ यो। उहाँहरूले चाहिँ एकदम आउनु पर्ने ठाउँ हो, आउनु होला। अब यहाँ हामी बस्ने ठाउँको चाहिँ अब फोन नम्बरहरू पनि म मागेर एड्रेस अघि एउटा पनि हालेको छु र उहाँहरूको पनि एड्रेस म यो भ्लगमा हाल्नेछु। मेरो साथीहरू आइसक्नु भएको अवस्था छ। अब म पनि जाने तर्खरमा अब कन्टिन्यू यो भ्लगलाई चाहिँ रुमसम्म, हाम्रो स्टे होमस्टेसम्म चाहिँ निरन्तर गर्नेछु। अब यता यता
ए अगाडि पुगिसक्यो, म त पछाडि कोही छैन अरे सबै।
पछाडि पछाडि अर्को छ, जाउँ। Eight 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 eight.
हजुर हजुर, छैन कोही, आउनु। ल फाइनल्ली हामीहरू आइपुगेको छौँ।
उत्तम दाई कता हो? उत्तम दाई,
उत्तम दाई आउनुभएको छ जस्तो लागेन है मलाई, कि आउनुभयो? आउनुभयो
म सबैजना पास भएपछि तपाईँ दुईजना भनेकोले म भित्र
कता? ए
दुईजना पछाडि भनेपछि म अनि उहाँलाई छोडेर सुभाष दालाई छोडेर भित्र पसेको म अनि
के भएर कि के?
होइन नि, त्यो बानी छैन नि त।
यता न त भने भोलि त सिधै झ्याप्पै ढिक्छ त भाइ।
ल अहिलेको समय भनेको हाम्रो कति बज्यो? 6:30, 6:30 बज्यो ठ्याक्कै। हामीहरू फाइनल्ली आइपुग्यौँ हाम्रो गन्तव्यमा। खै
यति गरेर राख्नु भने चित केही पर्दैन नि त।
खानपिन गर्ने ठाउँ कता हो?
खानपिन हामीले यतै बनाउनु पर्छ।
ए त्यसो भए त यतै राखौँ यसलाई होइन? ल दुःख सुख आइपुग्यो दाइ।
ऊ हुन्छ क्या, यो एकदमै हिट बढाइदिन्छ, बल्नु चाहिँ मान्दैन।
ल अब यहाँ मजाले आगो ताप्ने हो।
त्यो आगो भनेकोले त्यो आगो कुर्नुपर्छ भनेको त्यही भएर।
तरिका।
ओह्रालो जाने है भोलि।
ओह्रालो जाने।